फेरि यही दोबाटोमा आइयो। हेर्नुहोस् न, केही बेरसम्म हामी सँगै थियौँ, अब यही दोबाटोले फेरि अलग अलग गराउने भयो। कुनै दिन तपाईँ र म यही दोबाटोबाट छुट्दा एक न एक दिन हामी हिँड्ने बाटो एउटै हुन्छ जस्तो लाग्थ्यो। तर आज तपाईँ र म यही दोबाटोबाट छुटिँदा मसँग त्यो भन्ने पनि अधिकार छैन।
के गरौँ त? उति बेला तिमीलाई मैले धेरै पटक बिहे गरौँ भनेकै हो, तर तिमीले मानिनौ। यदि उति बेला मैले बिहे गरौँ भन्दा तिमीले मानेकी भए आज यसरी हामीलाई यो दोबाटोले छुट्याउने नै थिएन होला।
बसन्ते, तपाईँ जानुस्, म तपाईँ अलि परसम्म गएको हेर्छु अनि जान्छु।
छुट्ने बेला त यसरी मेरो मन बिगार्न नखोज न। छुट्ने बेलामा खुसी भएर बिदा गर्न पर्छ के?
त्यही त है,
यस्तो बेलामा खुसी भएर बिदा गर्न त ढुङ्गाको मन चाहिन्छ बसन्ते।
त्यही त भने के ढुङ्गाको मन त झन् बल्दै बल्दैन के खुसी,
तर के गर्ने, आफ्नो कमलो मनलाई ढुङ्गाको बनाउन नसकिँदो रहेछ।
माटोको मन बनाए नि हुन्छ, माटोको।
तिमीले उति बेला मलाई नै सिकाउने मान्छे होइनौ। तपाईँ र म दूरीले टाढा भए पनि हामीहरूको मन हामीसँगै हुनेछ अनि हामीहरूको यादहरू हामीसँगै हुनेछ भनेर अनि उति बेला यसरी मलाई सिकाउने मान्छे, अनि आज तिमी आफैले यस्तो किन गर्छौ?
हो हो हो, खै किन खै किन।
के गरौँ त, मनलाई जति बलियो बनाउन खोज्यो कुनै बेला सोच्दै नसोचेको तरिकाले कमजोर भइदिँदो रहेछ।
हस्, अब हामी छुटौँ। अझै धेरै बेरसम्म हामी यहाँ सँगै बस्यौँ भने हामी दुवैजना एकअर्कामा झन्भन्दा झन् बढी कमजोर बन्न सकिन्छ।
हस्, राम्रोसित जानुहोस्।
अब कहिले भेट्ने त?
म जर्मन जानुभन्दा पहिला एकपटक।
सायद त्यही नै तिम्रो र मेरो अन्तिम भेट हुन्छ होला, होइन?
अहिले मारिदिन्छु नि फेरि यस्तो भन्दा।
अनि के त, उता गएपछि मलाई पनि बिर्सिँदै जाने हौली।
त्यसरी बिर्सिनलाई त म मर्नै पर्छ बसन्ते। यदि बिर्सिन सक्थे भने तपाईँ अर्कैको मान्छे हो भनेर थाहा हुन बित्तिकै बिर्सिन्थे होला। अनि बिर्सिन सक्ने भए आज छुट्ने बेलामा कसरी मेरा आँखाबाट आँसु खसे त?
हिजो आज त मैले आँखाबाट आँसु खसाल्न छोडिसकेँ मधु। उति बेला तिमीले नै सिकाएकी होइनौ, छोरा मान्छे भएर सकेसम्म आँसु खसाल्न हुँदैन, अरूले देखे पनि नामर्द भन्छन्, नराम्रो सोच्छन्। तिमीले सिकाएका कुराहरूलाई मैले मनमै राखेको छु मधु। त्यसैले पनि हिजो आज सकेसम्म मैले कसैको अगाडि आँसु देखाउँदिनँ। बरु रुन्छु त एकान्तमा गएर रुन्छु, एक्लै रुन्छु। अनि बोट बिरुवाहरूलाई, चराचुरुङ्गीहरूलाई आफ्नो पीडाहरू सुनाउने गर्छु। तर म हिजो आज कसैको अगाडि रुन्,
किरा फट्याङ्ग्राको कुरा त सुन्ने गरेको छैन नि, किरा फट्याङ्ग्राको कुरा नि सुन्ने गर्नु पर्छ।
अझै तिम्रो अगाडि रुनी हो भने त त्यही पहिला पहिला जस्तै मलाई तिनै शब्दहरू दोहोऱ्याएर भन्छु कि जस्तो लागेर धेरै मन थामेको छु मधु।
जानुस् के, तपाईँ यहाँ आउँदा मलाई झन् गाह्रो हुन्छ।
राम्रोसित जाऊ है, पुगेपछि फोन गर।
ल ल जा ल, अर्काको घरको छेउमा नबस।
राधाको आधा मासु सकिनै लाग्यो। तँलाई थाहा छ भाउजूले तँलाई कति दुःख गरेर हुर्काएकी थिए? अहिले आएर तैँले यसरी चटक्कै माया मारेर हिँड्दा तँलाई अलिकति पनि पछुतो भएन? हुन त तँ जस्तो पशुलाई के पछुतो हुन्थ्यो?
त्यही त, त्यही त, पशु भन्ने फेरि
सायद अहिले पनि हामी हाम्रो घर जाँदा धोका लगाएको होला। तेरी भाउजू तँ हिँडेदेखि अहिलेसम्म एक दिन घरमा बसेकी छैन। तँलाई थाहा छ किन?
किन?
हुन त तँ जस्तो दया नभएको मान्छेलाई के थाहा हुन्थ्यो त? तँ हिँडेदेखि खालि शिशिरको याद आयो भनेर राधा अहिले जति बेला पनि बाहिरै बस्न थालेकी छ। तँलाई थाहा छ तेरी भाउजूले तँलाई हुर्काउँदा आफू भोकै बसेर भए पनि तेरो पेट भरेकी हुन्थे। तर तँ आज ठुलो भएर आमा समानको भाउजूलाई खुसी देलास् भनेको उल्टै तैँले रुवाइस् है। झोला कहाँ छ?
बसन्तेको घरमा।
ल ल बस्दै गर, म गएर ल्याइदिन्छु। तर तँ अब दायाँ बायाँ गरिस् भने यो संसारकै पापी हुनेछस्, बुझिस्? जा घरमा गएर ढोका खोलेर बस्दै गर, म गएर झोला ल्याइदिन्छु।
पर्दैन, म गएर ल्याइहाल्छु नि।
तँ गइस् भने उतै हली भएर बस्न सक्छस्, त्यसैले पर्दैन त जानलाई।
ए, म झोला ल्याएर आइहाल्छु के।
साला गधा, यसलाई जति गर्दा पनि भएन। अब यस्तै गर्यो भने यसको खुट्टो काटेर घरमा कुजो बनाएर राख्छु।
नानी, अब त बसन्ते पनि स्वास्थ्य चौकीबाट आउनुभयो होला, हामी पनि जाम के हिँड्नुहोस् घर।
दाइ आएपछि आफै हामीलाई खोज्दै यतै बारीमा आउनुहुन्छ। कति चिन्ता गरेको के तपाईँले आफ्नो घरको। खालि घर जाम घर जाम मात्रै भन्ने, कसैले उठाएर लैदिन्न के तपाईँको घरलाई।
त्यही पनि कसैले लैदियो भने त बेलुका कहाँ गएर बस्ने भन्नुहोस् त।
छ्या, तपाईँ त कस्तो केटाकेटी जस्तो हुनुहुन्छ के भाउजू, बिहेपछि केटाकेटी मनले छोड्दैन र भन्या।
बिहे भएपछि मात्रै होइन के नानी, बुढेसकाल लागेर केस पाक्दाखेरि पनि मान्छेले सधैँ आफू बच्चा जस्तै छु भनेर सोध्छन् के। अनि सबैको ध्यान बालापनतिरै हुन्छ।
सधैँ मान्छेको मन बालापनतिरै हुन्छ भने बुढेसकाल लागेका मान्छेहरू किन भाँडाकुटी खेल्दैनन् त?
मेरो विचारमा त उनीहरूलाई बुढेसकालमा पनि भाँडाकुटी खेल्न मन लाग्छ होला, तर लाज लागेर उनीहरू आफ्नो मनको इच्छा पुरा गर्न पाएका हुँदैनन्।
के भन्नु गाइज, बच्चा बच्ची भएको घरमा है हल्ला गरेर अब डिस्टर्ब गरेर के हो के यस्तै छ,
साँच्चीकै एकपटक त्यो बालापनलाई सम्झिने हो भने मान्छेको त्यो समय भनेको कति खास हुन्छ है भाउजू।
मान्छेको जातले पैसै तिरेर भए पनि आफ्नो बुढेसकाललाई बालापनतिर फर्काउन सक्ने हो भने त यो संसारका धनी धनी मान्छेहरूले पैसा तिरेर आफू सबै बालापनतिर फर्किन्थे होला।
झर्को नमानिकन हेर्न दिने होला।
अनि यो संसारका धनाढ्यहरू त सधैँ बच्चा देखिन्थे होला।
भाउजू, तपाईँ त कस्तो साँच्चै बच्चा जस्तै हुनुहुँदो रहेछ।
अनि के हजुरआमा जस्तो लाग्यो र तपाईँलाई?
छ्या, तपाईँ पनि के के भन्नुहुन्छ के के।
के यिनीहरू पनि
नानी, बरु तपाईँ र म घर गएर बनमाराको चुङ्गी बनाएर खेलौँ न एकपटक।
ल
त्यस्तो गरेको अरूले हामीलाई देख्यो भने के भन्छन् भाउजू?
जेसुकै भनोस्, बरु कोही मान्छेले हामी चुङ्गी खेलेको देख्दाखेरि नराम्रो सोचे पनि आफ्नो बालापन चाहिँ पक्कै सम्झिन्छ।
हुँदैन भाउजू, हुँदैन। अब त हाम्रा भाँडाकुटी र चुङ्गी खेल्ने दिन गए। अब त हाम्रो भविष्य कसरी राम्रो गराउने भनेर सोच्ने समय आएको छ।
त्यही त, यो त कस्तो खतम गरे
मेरो भविष्य त अब सधैँभरि यसरी नै बारी खनेर, डोको नाम्लो बोकेर, घाँस काटेर, मेलापात गरेर, दैलो चुलो गरेर जान्छ होला। तर तपाईँले त बिहे गर्दाखेरि आफूले राम्रो घर हेरेर सोचेर विचार गरेर बिहे गर्नुपर्छ नि।
राम्रो केटा र धनी घर हेरेर बिहे गरे पनि आफ्नो मन प्रफुल्ल भएन भने त्यो धनी केटा र त्यो राम्रो घरले केही गर्दैन भाउजू। बरु केटा गरिब होस् अनि घर झुपडी होस्, बरु त्यही झुपडीभित्र त्यही गरिब केटासँग आफ्नो मन प्रफुल्ल गराउन पायो भने बल्ल भविष्य राम्रो भएको महसुस गर्न पाइन्छ के।
हो।
खै त्यो त तपाईँलाई थाहा होला, तर हिजो आज त धेरैजसो केटीहरूले आफूले बिहे गर्ने केटा सकेसम्म आफूभन्दा माथिल्लो लेभलको होस् भनेर सोच्दा रहेछन् के।
बरु कति बुझ्ने छ यो कुरा
सोच्न त पराए धेरैले सोच्ने गर्छन्, अमेरिकाको पिआर भएको केटासँग बिहे गर्न पाए म पनि उसितै अमेरिका जान पाउँथेँ भनेर। तर सबै नेपाली केटीहरूले अमेरिकाको पिआर भएकोसँग बिहे गरेर गए यहाँको हालत के हुन्थ्यो होला भन्नुहोस् त? अनि एकपटक सोच्नुहोस् त।
के हुनु र, बिस्तारै नेपालमा छोरी मान्छेको हाकार लाग्थ्यो होला नि।
त्यही त, हेर्नुहोस् न भाउजू, पराए केटीहरूले अमेरिकाको पिआर भएको केटासँग बिहे गर्न किन खोजेको होलान्?
खै किन हो किन, सायद अमेरिका गएर राम्रोसँग बस्न पाउँछु, आनन्दले घुम्न पाउँछु भनेर हो कि।
अमेरिका गए पनि खुब सुख पाउलान्। अमेरिकामा पनि खानेकुरा आकाशबाट खस्दैन होला के रे? त्यहाँ गएपछि पनि काम नगरिकन पक्कै खान पाइँदैन। त्यसैमाथि अमेरिका जाँदा आफ्नो देश, आफ्नो पहिचान सबै त्यागेर जानुपर्छ रे। म त 1 करोड दिन्छु भने पनि जान्न त्यस्तो जाबो अमेरिका। बरु आफ्नै देशमा कुटो कोदालो गरेर भए पनि बरु आधी पेट खाएर बस्छु।
भनेपछि नानीको लागि अमेरिकाबाट कोही पिआरवाला केटो आयो भने सिधै रिजेक्ट हानिदिए भयो होइन त?
अँ, मेरो लागि त चाहिँदैन त्यस्ता पिआरवाला मान्छे।
तपाईँको कुरा सुनेर पनि मलाई त कहिले बेसरी हँसाउँछ अनि कहिले बेसरी रुवाउँछ। तपाईँ त कस्तो के सबै कुरामा फिट।
के गर्ने त भाउजू, जमाना यस्तो छ, जमाना अनुसारको कुराकानी पनि त त्यस्तै हुनु पर्यो नि, अनि रहन सहन पनि त्यस्तै हुनु पर्यो।
पर्यो।
ल ल नानी, जाम्बो घरतिर। घरमा बसन्ते अघि नै आएर हामीलाई कहाँ गयो होला भनेर खोजिराख्नु भयो होला।
हस् भाउजू जाम, शिशिर दाईलाई पनि कविराज दाईले लिएर जानुभयो के रे?
अब त शिशिर बाबु फेरि फर्केर हाम्रो घरतिर आउनुहुन्न होला नि, है नानी?
किन शिशिर दाई आउनुभयो भने तपाईँलाई डर लाग्छ हो?
मलाई त डर लाग्छ नि नानी, शिशिर बाबुको कारणले मैले कविराज दाईको कम त वचन खाएकी छु। त्यसैले अब त फेरि त्यसरी वचन खान नपरे त हुन्थ्यो।
अब त्यसरी वचन लगाउन आउनुभयो भने तपाईँको साथमा म छु, चिन्ता नगर्नुहोस्, जाम हिँड्नुहोस् घरतिर।
हस् आउनुहोस्।
शिशिर आएर घरमा बसिरहेछ।
ल, अझैसम्म घरको ढोका लगाएको लगाइरहेछ। पर्खेर बसौँ भने कति बेला आउने हो, केही अत्तो पत्तो छैन। जे परे परे ढोका खोलेर मेरो झोला निकाल्छु।
ओए, तैँले ढोका खोलेर के गर्न लाग्यो?
मैले मेरो झोला निकाल्न लाएको हो।
हाम्रो अनुमति बिना घरभित्र पसेर झोला निकाल्ने त को होस्?
बसन्ते दाई,
को बसन्ते दाई?
थेट, यो बसन्ते पनि बौला छ हौ, आफ्नै भाइलाई पनि।
तँलाई अलिकति पनि बसन्ते दाई भनेर मसित बोल्न लाज लाग्दैन? तँलाई कसले भनेको थियो हाम्रो घरमा झोला राखेर आमालाई भेट्न काउले जा भनेर? यदि त हाम्रो भाइ हुन्थिस् भने आमालाई भेट्न काउले जाँदाखेरि एकपटक मसित सल्लाह गर्थिस् अथवा कविराज दाईसित सल्लाह गर्थिस्। तँ त रिता भाउजूसित म चिनी किन्न जान्छु पैसा दिनुहोस् भनेर जबरजस्ती पैसा मागेर आमालाई भेट्न भनेर काउले पो गएको रहेछस् त।
दाई तपाईँले मसँग न्यु खोज्ने खालको कुरा नगर्नुहोस् है भनिदिएको छु नि मैले।
न्यु मात्र खोज्ने होइन, त अझ एकैछिन बढी बढी बोल्दै गइस् भने तेरो कठालो समातेर यहाँबाट भर्खरै निकाल्छु।
खोइ निकाल्नुहोस् त, कसरी निकाल्नुहुन्छ?
अझै बढी बोल्छस्? तँलाई थाहा छ तेरो कारणले गर्दाखेरि कविराज दाईको मुखबाट हामीहरूले कति वचन सहनु पर्यो, के के भोग्नु पर्यो, यहाँ के केसम्म भने ती कविराज दाईले। मैले त सोच्ने गर्थेँ शिशिर भाइ भनेको सबै कुरा बुझ्ने छ, बुझकी छ, जस्तो सुकै समय आए पनि त्यो समयलाई राम्रोसित अँगाल्न जानेको छ। अनि मलाई परेको बेलामा अनि उसले केही कुराको निर्णय गर्न खोजे पनि मसित सल्लाह लिन्छ भनेर। तर तँ त एक नम्बरको अबुझ र भेडो रहेछस्, र तँ जस्तो अबुझ र भेडो मान्छे त मैले आजसम्म कतै पनि देखेको थिइनँ।
भयो, अब यस्ता ओयात कुरा नगर्नुहोस्, मेरो झोला दिनुहोस्, म जान्छु।
आउने बेलामा त जति सजिलैसित यहाँ आएको थिइस् नि, तर जाने बेलामा त त्यति सजिलैसित यहाँबाट जान पाउन्नस्।
के गर्नुहुन्छ मलाई? पिट्नुहुन्छ?
पिट्ने मात्र होइन, राधा भाउजूको आँखाबाट खसेका एक एक थोपा आँसुको हिसाब किताब गरेर मात्रै तँलाई यहाँबाट पठाउँछु। तँलाई थाहा छ तेरो कारणले गर्दाखेरि राधा भाउजूको आँखाबाट कति आँसु खसेको छ भन्ने कुरा? अनि तँलाई थाहा छ तेरो कारणले गर्दाखेरि हाम्री राधा भाउजू कति रोएकी छिन् भनेर?
हे बसन्ते पनि
मैले रुन पठाएको हो र?
अझै दुई चारवटा जवाफ यस्तै गरी फर्का त, त्यसपछि तँलाई यही ठाउँमा बाँधेर 7 दिन 7 रातसम्म सिस्नो पानीले हान्छु।
पनि रड्डी रहेछ मान्छे साला
साला तेरो कारणले गर्दाखेरि हाम्रा कविराज दाइले रितालाई र मलाई शिशिरलाई तिमीहरूले अपहरण र शरीर बन्धक गरायौ भनेर चौकीमा गएर उजुर हाल्न थालेका थिए।
साला त साला साला साला।
यदि उनी आवेगमा आएर चौकीमा गएर त्यस्तो उजुरी हालेको भएदेखि हामी जेलमा गएर बस्न पर्थ्यो। त्यसपछि हामी जेलमा गएर बसिसकेपछि यो सम्पत्ति जति सबै कुम्लाम्ला भनेर खुब सपना देखेको रहेछस्, अनि त्यस्तै खुब योजना बनाएको रहेछस् होइन?
दाई, तपाईँ मात्र बोल्ने कि अब मलाई पनि बोल्न दिनुहुन्छ?
त के बोल्छस्? तँलाई त मैले 7 दिन 7 रातसम्म सिस्नो पानी लगाएर राखे पनि मेरो रिस मर्दैन। तैँले त आफूले आफूलाई खुब मास्टर सम्झिन्छस् कि होइन? हेर्दै जा, अब तेरो पढे लेखेको बुद्धिले कति काम गर्दो रहेछ।
भयो दाई, धेरै वचन नलगाउनुहोस्। तपाईँको जस्तो मेरो पनि मन छ, दुख छ।
वचन लगाउँदा त तेरो मात्रै मन दुख्दो रहेछ, तर हाम्रा कविराज दाइले हामीलाई भन्नु नभन्नु भनेर त्यसरी वचन लगाउँदाखेरि हाम्रो त मन दुखेको थिएन होला होइन?
दाई, मेरो झोला दिने भए दिनुहोस्, नत्र जान्छु म।
झोला मात्र किन लिएर जान्छस्, अंश पनि लिएर जा। त त अंश खोज्दै खोज्दै हाम्रो घरमा आएको रहेछस् नि त। हेर, अबदेखि हाम्रो घरमा आएर यस्तै यस्तै घुर्की लगाउन थालिस् भने तँलाई सिधै जेल कोचिदिन्छु। के सोचेको छस् तैँले मलाई?
यो बसन्तेले भन्नु नभन्नु भन्नु क्या, जिन्दगीभर भाइ चाहिँदैन जसरी भन्दै गाँठे।
सायद तैँले त यो त अनपढ मान्छे हो, यसले केही जानेको छैन, केही बुझेको छैन भन्ने सोचेको होलास्। तर तँभन्दा म उमेरले पनि केही कुरा जान्ने बुझ्ने भएको छु।
जे भए नि कान्छो भाइ हो म हुन्छ नि त यार एउटा।
र तँ त पढेर ठुलो भइस्, जान्ने भइस्, तर म पढेर जान्ने भएको हुँ।
भयो दाई, पुग्यो मलाई, अब मेरो झोला दिनुहोस्।
पर्खी एकैछिन, कविराज दाईलाई बोलाउँछु, त्यसपछि झोलासँगै अंश पनि लिएर जालास्।
अहिले मैले तपाईँसँग अंशको कुरा गरेको छु र?
अहिले कुरा नगरे पनि अस्ति रितासित त गरेको रहेछस् त, त्यसैले चिन्ता नगर। बाउले छोडेर गएको सम्पत्ति हो, आफ्नो भागमा परेको अंश पाउँछस्।
ए, तपाईँले पनि धेरै मेरो रगत उमाल्न नखोज्नुहोस् है।
ओए, तैँले कसलाई रिस देखाएको? तैँले म मात्र बलियो छु भन्ने सोचेको छस्? आँखा तल गर, तल गर भनेको सुन्नस्?
यो बसन्तेले कुटै खाने प्लान गरे क्या भाइको हातबाट।
अबदेखि सिधा नजरले मलाई हेरिस् भने तेरो सिधै आँखा झिक्दिन्छु। अब आफ्नो झोला पाइस् त, खुर्क जा यहाँबाट। यदि जान्नस् भने अझ एकैछिन बस, आफ्नो अंश पनि सँगै लिएर जालास्।
चाहिएको छैन मलाई कसैको सम्पत्ति।
मुला, अझै अर्काको घरमा आएर त्यत्तिकै भित्र छिर्न खोज्दो रहेछ है साला।
कत्रो चाहिँ रिस देखाएको यो बसन्तेले यार, कत्रो चाहिँ रिस देखाएको क्या। घर चाहिँ सहकारीले खाइदिइसक्यो, अब साला भन्दै भाइलाई रिस देखाएर
बाबु होइन, फेरि यो झोला बोकेर कहाँ हिँड्नु भएको? हेर्नुहोस् त, तपाईँले भन्दा बढी त यो झोलाले पो दुःख पाउने भयो त। कहिले यता कहिले उता। तपाईँलाई हाम्रो अलिकति दया माया नलागे पनि यो झोलाको त कमसेकम इज्जत राख्नुहोस्।
धेरै हेपेर नबोल्नुहोस् है, मैले भनिदिएको छु नि फेरि।
हेपेर बोलेकी होइन बाबु, भएको कुरा गरेकी हुँ। तपाईँ त हामीसित अंश खोज्दै आउनुभएको होइन र? अनि अंश नलिएर झोला मात्रै किन लिएर हिँड्नु भएको नि? हिँड्नुहोस् हाम्रो घर, अंश पनि साथमै लैजानु होला।
भाउजू, तपाईँ देवरसँग बोल्दै हुनुहुन्छ, अलि मुख सम्हालेर बोल्नुहोस्।
तपाईँले अस्ति भाउजूसित बोल्दा केही कुराको सीमा राख्नु भएको थियो र? त्यति बेला त तपाईँले मलाई अरू कोही चाहिँदैन जसरी बोल्नु भएको थियो त। आज मैले त्यही कुरा निकालेर तपाईँ त अंश खोज्न आउनुभएको मान्छे, अंश लिएर जानुस् पो भनेकी हुँ त।
ए, यस्ता घाँसहरूसँग बोलेर के काम?
लास्टमा घाँसमै पुऱ्याइदियो।
भाउजू, शिशिर दाई फेरि झोला बोकेर कहाँ जान लाग्नु भएको होला?
अन्त कतै जाने ठाउँ राखेको भए पो जान्थे, अन्त कतै जाने ठाउँ राखेको छैनन् के रे? त्यही भएर कविराज दाईको घरमा त हिँडेको होला नि।
फेरि फर्केर त्यही घरमा जानु थियो भने अस्ति राधा भाउजूलाई रुवाएर झोला बोकेर हाम्रो घरमा किन आउनु भएको होला?
मलाई के थाहा त, जानुस् न तिनैलाई गएर सोध्नुस्।
अब जे भयो राम्रै भयो भनेर आफ्नो रिसलाई कन्ट्रोल गर्नुपर्छ के। हिँड्नुहोस् जाम घर।
ए तँ आइस, अनि को थियो त बसन्तेको घरमा।
ए जोसुकै भए पनि म आफ्नो झोला लिएर आइसकेँ त, सकियो।
अब यसरी रिसाएर हुँदैन शिशिर। तँलाई थाहा छ तेरो कारणले बसन्ते मसँग झगडा गर्यो अनि उसको र मेरो लडाइँसम्म भयो। रिसको बेलामा आगो उक्कले पनि यसरी झगडा हुँदा दाजुभाइले परेको बेलामा हामी दाजुभाइ मिल्न सकेन भने कसलाई फाइदा हुन्छ भन त?
पाखुरामा बल भएका मान्छेहरू लड्ने त हुन् नि। म जस्तै पाखुरामा बल नभएको मान्छे हो दुनियाँको वचन सहेर बस्ने।
तँलाई कसले वचन लगायो भन त? त आफ्नै बल बुद्धिले झोला बोकेर घरै छोडेर हिँडिस्। त्यसपछि यहाँ के के भयो थाहा छ तँलाई?
थाहा भएर पनि के गरौँ त? म झोला बोकेर नराम्रो कामतिर हिँडेको होइन क्यारे, आफ्नो जन्मदिने आमालाई भेट्न गएको हो।
जन्मदिने आमालाई भेट्न जाँदा एकपटक हामीसँग सल्लाह गरेर जान सक्थिस् नि, अथवा म आमालाई भेट्न जान्छु भनेर जान सक्थिस्। तर तँ त यो घर र हामी दाजुभाइ कहिले चाहिँदैन जस्तो गरेर हिँडिस्। आखिरी यही ठाउँमा आउन थियो भने कसलाई यसरी रिस देखाएर हिँडिस् भन त?
अब सबै कुराको सवालको जवाब दिन मलाई जरुरत छैन।
फेरि
आफ्नै जन्मदिने आमालाई भेटेर आए सकियो। तर आज बसन्तेले मलाई धेरै वचन लगाएको छ। यी वचनको हिसाब किताब एक दिन म तिरेरै छोड्छु।
आफन्त र दाजुभाइमा यसरी इख लिएर बस्ने होइन शिशिर। बरु मनमा भएको सबै रिस पोखेर आफ्नो मनलाई शान्त पार्ने हो, बुझिस्?
भए पनि आफ्नो मान्छे भएपछि आफ्नो मान्छेलाई वचन लाउनुको पनि सीमा हुन्छ के? तर आज बसन्तेले सीमा नै पार गरेर वचन लगायो मलाई।
तैँले पनि अस्ति बसन्तेको घरमा गएर म अंश खोज्न आएको हो भनेर भन्नु नहुने थियो। आखिरी त बिहेपछि म छुटेर बस्छु भनेर भनिस् भने आफ्नो अंश पाइहाल्थिस् नि। तर त त्यहाँ गएर एक्कासी अंशको कुरो गरिसस्। भएन भनेर रितासँग पैसा मागेर चिनी किन्न जान्छु भनेर हिँडेको मान्छे आजसम्म हराइस्। अनि तैँले यस्तो गर्दाखेरि कसलाई रिस उठ्दैन भन त?
भयो, तपाईँले पनि त्यही बसन्तेको सपोर्ट गरेर नबोल्नुहोस् के।
मैले कसैलाई सपोर्ट गरेर बोलेको होइन शिशिर। तँ त आखिरी बुझ्ने मान्छे होस्, तर किन यस्तो अबुझ जस्तो बन्छस् हिजो आज भन त?
म अबुझ बनेको होइन, बरु अबुझहरूले मलाई अबुझ बनाउन खोज्दैछन्।
कि तँलाई बिहे गर्न मन लागेको छ? यदि त्यस्तो हो भने अप्ठ्यारो नमानिकन भन्।
ए तपाईँले पनि आग्राको कुरा गर्दाखेरि गाग्रातिर लिएर जोड्न नखोज्नुहोस् के।
त्यसो हो भने मैले केही न केही कुरामा गल्ती गरेँ भनेर आफ्नो गल्तीको महसुस गर्न त।
गर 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 हो दाइ, मैले गल्ती गरेँ भन्नु।
हेर त, तँ यो घरबाट झोला बोकेर हिँडेदेखि तेरो भाउजूको आँखा एक दिन ओबानो छैन। तँलाई थाहा छ तेरी भाउजूले तँलाई यहाँसम्म ल्याउनलाई कति दुःख र सङ्घर्ष गरेको थिए भनेर?
थाहा छ, सबै थाहा छ। त्यही थाहा भएर त घरबाट झोला लिएर हिँडेको मान्छे फेरि फर्केर आयो नि।
ल ल, भित्र गएर झोला राखेर भाउजूलाई बोलाउन जा।
कहाँ जानुभएको छ र?
खै कता गई? घरमा बस्दा खालि शिशिरको मात्रै झल्को आयो भनेर एकैछिन घरमा बस्ने होइन क्यारे? सायद खेततिर गएकी छे होला। जा त झोला राखेर खेततिर।
बसन्ते, तपाईँ किन यसरी रिसाएर बस्नुभएको?
म तिमीहरूसित रिसाएको होइन, मलाई त शिशिरको पारा देखेर रिस उठेको छ।
शिशिर बाबु आइसक्नुभयो त, आएर पनि कविराज दाइले घरतिर लिएर जानुभयो।
ए भनेपछि दाइ आएर पो लानु भएको हो?
अँ हो दाइ, तपाईँ त स्वास्थ्य चौकी जानुभएको थियो, अब त सबै कुरा सन्चो भयो होला नि।
खै सन्चो भनौँ कि बिसन्चो, बेकारमा मन मात्रै बिग्रियो।
के भयो र मन बिग्रियो र फेरि? के भएको रहेछ र तपाईँलाई?
हुन त केही भएको रहेनछ रिता, तर मनको रोगलाई डाक्टरहरूले कसरी निको गराउन सक्थे र?
अनि केही औषधिहरू त लिएर आउनुभयो होला नि?
औषधि सौषधि केही पनि लिएर आएको छैन। हुन पनि मलाई केही भएकै रहेनछ, केही समयपछि आफै निको हुन्छ अरे।
हो भाउजू, दाइलाई केही भएको रहेनछ भने तपाईँले धेरै चिन्ता लिन जरुरी छैन। दाइलाई लागेको रोग भनेको मनको रोग हो। मनको रोग लागेको मान्छेले धेरै चिन्ता लिनुभयो भने टाउको दुख्ने, रिगटा लाग्ने हुन्छ। त्यसैले हामीले दाइलाई खुसी राख्यौँ भने यो रोग आफै निको हुन्छ भाउजू।
हामीले खुसी राखेर के गर्नु नानी, दाइ सधैँ आफै टेन्सनमा हुनुहुन्छ।
मलाई थाहा छ, अब दाइले सबै टेन्सनहरू भुल्दै जानुहुन्छ अनि सब ठिक हुन्छ, होइन त दाइ?
अनि अहिले तपाईँ एक्कासी किन रिसाएर बस्नुभएको त यहाँ?
शिशिर आएको थियो, अनि झोला लिएर गयो।
बाबुले आफ्नो झोला लिएर जानुभयो होला, अनि तपाईँ आफ्नै झोला लिएर गए जस्तो गरेर रिसाउनु पर्छ त?
त्यो मसित बढी बोलेको भए त्यसको दुई चारवटा दाँत झारेर पठाउँथेँ मैले। त्यसको कारणले गर्दाखेरि हामीले कति वचन सहन पर्यो।
भयो के भयो, अब आफ्नो मनलाई शान्त गराउनुहोस्।
बसन्ते पनि किन उग्रपन्थीमा भइरहेछ अहिले?
यसरी आवेगमा आएर रिसाउनु भयो भने आफैलाई घाटा हुन्छ।
हो दाइ, सकेसम्म अरूले दुई चारवटा वचन लगाए पनि सहने बानी बसाल्नुपर्छ।
हो, सहेर बस्नुपर्छ, तर कतिसम्म सहने भन्ने कुरामा पनि भर पर्छ।
हुन त शिशिरको कारण कविराज दाईको वचन तपाईँले भन्दा बढी मैले खाएकी छु। अघि भर्खरै पनि बारीमा आएर कविराज दाईले भन्नु नभन्नु भनेर जानुभयो।
शिशिर दाई फर्केर आएपछि कविराज दाई पक्कै पछुताएर बस्नुभएको छ।
खै त्यस्ता घमण्डी के पछुताएका होलान् र?
पछुतो त मलाई कति लागेको छ लागेको छ। के गर्नु, आवेगमा आएर बसन्ते र रितालाई मैले त्यसरी वचन लाउनु त नहुने थियो। रिस उठेको बेलामा त्यसरी आवेगमा आएर वचन लगाइहालियो। तर अहिले सबै बिग्रेका कुराहरू समाधान हुन थालेपछि पछुतो हुँदो रहेछ।
के भयो बुढो, किन यसरी यहाँ आएर झोक्राएर बस्नुभएको?
यत्तिकै हो। अनि त कहाँ गएको थिइस् र?
कहाँ जानु र, घरमा बस्दा कतैबाट शिशिर आएर आमा भनेर बोलाए जस्तो लाग्छ। त्यसैले खेततिर गएर कुलो सोरेर आएकी।
भयो, अब शिशिरको बारेमा केही चिन्ता नगर।
चिन्ता त भइहाल्छ नि बुढो, सानै उमेरदेखि आफ्नै सन्तानलाई जस्तो माया गरेर हुर्काइयो। अहिले एक्कासी घर छोडेर जाँदा मलाई त यो सब कुराहरू सपना जस्तै लाग्छ।
शिशिरलाई मैले घरमा लिएर आएको छु, अब त खुसी छेस् नि?
मजाक नगर्नुहोस् है तपाईँले।
कसम हो के, जान नपत्याए घरमा गएर हेर।
साँच्चै हो र?
साँच्चै हो र?
सहरिया।
हस्त नमस्ते, शिशिर र उसको आमा।